नमस्ते, घरको किचनमा तपाईहरुलाई स्वागत छ।
आज मैले लिएर आएकी छु साँधेको च्याउ। साँधेको च्याउलाई कसै कसैले मसरुमको छोइला भन्ने गर्नुहुन्छ। ला भन्नाले मासु बुझिन्छ, त्यसैले मैले साँधेको च्याउ भने। च्याउ सान्नको लागि मैले यसरी सामग्रीहरू तयार गरेकी छु। च्याउ,
तेल, काटेको प्याज, पोलेको टमाटर, हरियो धनियाँ, काटेको हरियो प्याज, अदुवा र लसुन, मेथी, टिमुरको दाना, सुकेको खुर्सानी, बेसार र नुन।
अब म ग्यास बाल्छु, कराई बसाल्छु र तेल तताउँछु। तेल तातिसकेपछि च्याउलाई तेलमा भुट्छु। च्याउलाई 5-7 मिनेट राम्रोसँग चलाउँदै पकाउँछु। च्याउ सान्नको लागि फ्राई गरेको च्याउको पानी पुरा सुकेको हुनुपर्छ। च्याउ सुक्खा भएपछि मैले ग्यास बन्द गरेँ। यी हेर्नुस् त, हाम्रो मसरुम कस्तो राम्रोसँग फ्राई भइसकेको छ। अब म यसलाई प्लेटमा निकाल्छु। यसपछि च्याउ सान्ने तयारी गर्छु र अघि तयार गरेका सामग्रीहरूलाई च्याउसँगै एउटै बलमा मिसाउँछु। प्याज र पत्ता प्याज राख्छु। त्यसपछि हरियो धनियाँ र नुन राख्छु। अरू सामग्रीमा टमाटर, खुर्सानी, टिमुर, अदुवा र लसुनलाई पेस्ट बनाएकी छु। अब म यसलाई यसैमा खन्याउँछु। अब झान्ने तयारी गर्छु। ग्यास बालेर प्यान बसालेर तेल तताउँछु। च्याउ सान्न तोरीको तेल चाहिन्छ, त्यसैले मैले तोरीको तेल तताएँ। तातेको तेलमा मेथी पड्काएँ। अब बेसार राख्छु र मेथी र तेलले झान्छु।
यसरी।
अब म यसलाई सफा हातले राम्रोसँग मोल्छु। भर्खर तातो तेलले झानेको हुनाले यसलाई मोल्दा होस पुर्याउनु पर्छ। आजको मेरो रेसिपी साँधेको च्याउ तयार भयो। अब म यसलाई प्लेटमा सर्भ गर्छु। साँधेको च्याउलाई भात, रोटी, चिउरासँग खान सकिन्छ। खास गरी काठमाडौँमा यसलाई स्न्याक्सको रूपमा पनि खाने गरिन्छ।
आजको हाम्रो परिकार कस्तो लाग्यो? यदि हाम्रो प्रस्तुति मन परेमा लाइक, सब्स्क्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। नमस्कार।